Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निवर्तमान सभामुख कृष्णबहादुर महरा महिलाको मामलामा कमजोर भएको खुलेको छ। उनका बारेमा विगतमा पनि केही मौखिक उजुरी परे पनि तत्कालीन नेकपा माओवादी भित्रभित्र मिलाएको थियो। माओवादी जनयुद्धकालमा धेरै नेताहरू महिलाप्रति नकारात्मक व्यवहारका कारण कारबाहीमा परे, कतिपयमाथि काण्ड लाग्यो, तर महरा कहिले कारबाहीमा परेनन्, जोगी रहे। महरा नैतिक पाटोमा र महिलाको विषयमा कमजोरी भएको बताउँछन् पूर्व माओवादी नेता तथा नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक देव गुरुङ। ऋषि धमलासँग नेपाली बहसमा उनी भन्छन्, उहाँले केही गल्तीहरू गर्नुभएको छ, ती गल्ती महिलाको मामलामा हुन् भन्ने गुरुङको सङ्केत छ। महरा महिलाका मामलामा निकै कमजोर रहेको सूचना नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड जानकार थिए। उनले सचेत पनि गराएका थिए। प्रचण्ड पत्नी सीताले महरालाई पटक पटक सम्झाएकी थिइन्, तर महराले यस विषयलाई हल्का ढङ्गले लिए, जसका कारण उनी रोशनी शाहीबाट जबरजस्तीको आरोपले सभामुख पद गुमाउन पुगे। उनी सांसद पदबाट निलम्बित भएका छन्। यो घटनाले महराको राजनीतिक जीवनमा झड्का परेको छ। जबरजस्ती प्रयासको अभियोग लागेका महराले सफाई पाए पनि उनीमाथि नैतिक प्रश्न उठेको छ। यसले उनको राजनीतिमा दूरगामी नकारात्मक असर परिसकेको छ। सभामुख भइसकेका उनी भावी प्रधानमन्त्रीका दावेदार समेत थिए। अब उनले राजनीतिमा उचाइ लिने सम्भावना पूर्णविराम लागिसकेको छ। यसैबीच निवर्तमान सभामुख कृष्णबहादुर महराप्रति सहानुभूति जनाउने पूर्व माओवादी कार्यकर्ता नभएका होइनन्, तर उनी जबरजस्तीको प्रयासको अभियोगमा म्याद थपका लागि अदालत लगिँदा उनका समर्थक कोही देखिएनन्। सुरक्षाकर्मीको घेरामा रहेका महरा मुस्कुराउँदै अदालत प्रवेश गरे। कारमा राखिँदा पनि उनी मुस्कुराउँदै निस्किए। कुनै पीडा भाव नदेखाई महरा हाँस्दै गए। अन्य समयमा गम्भीर मुद्रामा देखिने महरा मंगलबार काठमाडौँ जिल्ला अदालतमा लगिँदा र फर्कँदा गम्भीर थिएनन्। प्राय सुट प्यान्ट र नेपाली टोपीमा देखिने महरा माओवादी हुँदाको जस्तो पहिरनमा थिए। सेतो टी-सर्ट र निलो प्यान्ट लगाएका थिए। चस्मा पहिरिएका उनी उमेरभन्दा कम जस्ता देखिन्थे। कालो जुत्ता टलक्क टल्काएका थिए। प्राय सुट र प्यान्ट नेपाली टोपीमा देखिने महरा माओवादी हुँदाको जस्तै पहिरनमा थिए। महरालाई महानगरीय प्रहरी परिषद काठमाडौँको टोलीले सुरक्षा दिएको थियो। अदालतले 3 दिनको म्याद थप्न अनुमति दिएपछि महरा सुरक्षा घेरामा निस्किएका थिए। महराको पक्षमा कुनै नेता कार्यकर्ता अदालत पुगेका थिएनन्। औँलाले गन्न सकिने शुभचिन्तक मात्र देखिएका थिए। महिलामाथि जबरजस्ती जस्तो गम्भीर अभियोग लागेकाले उनको पक्षमा बोल्न नेकपाका पूर्व माओवादी हिचकिचाइरहेका छन्। उनको पक्षमा पूर्व माओवादी निकट रमण श्रेष्ठले बहस गरे। यसअघि सरकारी वकिलको कार्यालयमा महरालाई बयानका लागि लगिएको थियो। त्यहाँ 1 घण्टा राखेर बयानपछि अदालत लगिएको थियो। रोशनी शाहीमाथिको जबरजस्ती अभियोगमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महरामाथिको अदालती प्रक्रियाले आजबाट गति लिएको छ। अदालतको अनुमतिमा प्रहरीले पक्राउ पूर्जी जारी गरी सभामुखको सवारी निवासमा 19 असोजमा पक्राउ परेका महरा प्रकरणमा को दोषी र को निर्दोष हुने प्रहरीले अदालतमा पेश गर्ने अनुसन्धान रिपोर्ट कानुन व्यवसायीहरूको बहसपछि न्यायाधीशले गर्ने फैसलाले निक्र्यौल गर्नेछ। महरालाई पूर्वपक्षका लागि थुनामा राखिने वा धरौटीमा रिहा गरी मुद्दा चल्ने विषय पनि छिट्टै टुङ्गो लाग्नेछ। भिआइपीको पक्राउ र घटनामा जोडिएका विषय जटिल बन्नुले को दोषी भन्ने फैसला आउन समय लाग्न सक्छ। अहिलेसम्म बाहिर आएका विषय बयानमा आधारित छ। रोशनीले जबरजस्तीको अभियोग लगाएको देखि घटनाक्रम केलाउँदा उनको भनाइ बदलिएको छ। अब अदालतमा उनी कसरी प्रस्तुत हुन्छन् त्यसले मात्र फैसला प्रभावित हुन सक्दैन। उनले आरोप लगाएको भरमा घटना पुष्टि हुन सक्दैन। उनले आरोप फिर्ता लिएर महराको बचाउ गर्दैमा पनि जबरजस्ती नभएको पुष्टि हुन सक्दैन। यसकारण अब घटना बयानमा भन्दा दशी प्रमाणमा केन्द्रित हुन सक्छ। जबरजस्तीको जाहेरी दिने रोशनीको स्वास्थ्य परीक्षण भएको छैन। यसकारण पनि घटनाको मुख्य प्रमाण मेटिसकेको छ। जबरजस्ती भए नभएको स्वास्थ्य परीक्षणबाट पनि प्रमाणित हुन सक्छ। अब त्यो बाँकी रह। घटनास्थलमा प्रहरीले के के प्रमाण फेला पारे त्यो खुलेको छैन। अब सबै अदालतमा प्रमाणका रूपमा पेश गर्नेछ। घटनास्थलमा भाँचिएको भनिएको चस्मा महराको हो होइन, यदि हो भने भाँचिएको बाँकी टुक्रा कहाँ छ? महराले चस्मा भाँचिएको भए पनि चस्मा लगाएकै अवस्थामा पक्राउ परे, जुन उनलाई प्रहरीले पक्राउ गरी लैजाँदा समेत देखिन्थ्यो। रोशनीले आफूमाथि कुटपिट भएको भनेकी थिइन्। कुटपिट भएको भए त्यसको स्वास्थ्य परीक्षण भएको खै?
रोशनीले महराले रक्सी पिएको गिलास देखाएकी थिइन्। महराले रक्सी पिएको भए त्यसको फिङ्गर प्रिन्ट लिएको छ कि छैन, छ भने त्यो महरासँग मिल्छ कि मिल्दैन। महरा रोशनीको कोठासम्म पुगेको भिडियो फुटेज नै प्रहरीसँग गएको बुझिएको छ। त्यही फुटेज हेरेर प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष प्रचण्डले महरालाई राजीनामा दिन लगाएका थिए भनी खबर बाहिर आएको छ। फुटेजले महरा कोठासम्म पुगेको भन्ने देखाउँछ। त्यसैका आधारमा मात्र पनि जबरजस्ती पुष्टि हुँदैन। जबरजस्ती करणी पुष्टि हुने धेरै प्रमाणहरू नष्ट गरिएका छन् या प्रमाणहरू सङ्कलन गर्ने तत्परता देखिएको छैन। यो घटनामा महरालाई पदबाट हटाउने र चारित्रिक रूपमा कमजोर साबित गर्ने लक्ष्य मात्र देखिन थालेको छ। उनको जबरजस्ती अभियोग पुष्टि हुने दशी प्रमाणहरू संलग्नमा उदासीनता देखिसकेको घटनाक्रमले पुष्टि गरेको छ।